आज हामी जियोमेट्रीको बारेमा पढ्छौँ है त। जियोमेट्री भनेको के हो? जियोमेट्री भनेको म्याथमेटिक्समा एकदमै इम्पोर्टेन्ट टपिक्स पनि हो, अरू फिल्डमा पनि जियोमेट्री एकदमै युज हुन्छ है। जियोमेट्रीले चाहिँ के गर्छ भन्दाखेरि geometry is a study of shapes क्या। तपाईँ बाहिर निस्किनु भयो भने सबै कुरा सेपमा हुन्छ, इरेगुलर सेपमा हुने भनेको एकदमै कम चिज मात्र हो कि। तपाईँ घरमा बस्नु भने ढोका हुन्छ, ढोका भनेको रेक्ट्याङ्गुलर सेप, झ्याल हुन्छ स्क्वायर सेप अर रेक्ट्याङ्गुलर सेप, यो रुम छ क्युबोइड सेप अथवा क्युब सेप, हरेक चिज सेपमा हुन्छ। कुनै सर्कुलर चिज हुन्छ, कुनै ट्रायङ्गुलर चिज हुन्छ, कुनै पेन्टागोन, हेक्सागोन, यी सबै सेपहरू छ क्या। जियोमेट्री भनेको सबै हामी सराउन्डिङमा हेर्दाखेरि सबै कुरा सेपले बनेको हुन्छ, तर त्यो सेप चाहिँ केले बनेको हुन्छ, त्यसको फन्डामेन्टली एउटा मात्रै कुरा निकाल्नु पर्ने हो भने त्यो बनेको हुन्छ पोइन्ट। जसरी घर सबै एउटा मात्र कुरा निकाल्ने हो भने त्यसमा हुन्छ एउटा इँटाले बनेको हुन्छ नि त, इँटा इँटा जोडेर, त्यसरी नै फन्डामेन्टली एउटा कुराले बनेको हुन्छ, त्यो हो पोइन्ट। अब पोइन्ट भनेको के हो? पोइन्ट भनेको जस्तै डट मात्र क्या, हामीलाई थाहा छ त पोइन्ट भनेको। यो चाहिँ यसको डाइमेन्सन हुँदैन, न यसको लेन्थ हुन्छ, न यसको ब्रेथ हुन्छ, न यसको हाइट हुन्छ। जस्तै हामी कुनै पनि चिजमा हामीले कोठामा बस्नु, कहीँ पनि बस्यौँ भने सबै चिजको लेन्थ, ब्रेथ, हाइट हुन्छ नि त। यसको चाहिँ न लेन्थ हुन्छ, न ब्रेथ हुन्छ, न हाइट हुन्छ, तर यसको एउटा चिज हुन्छ, यसले चाहिँ पोइन्टले चाहिँ हाम्रो चाहिँ यसले चाहिँ पोजिसन, कुनै पनि चिजको पोजिसन चाहिँ पत्ता लगाउँछ है। जस्तै हामीले ग्राफमा चाहिँ एउटा यो पोइन्ट छ है भन्यो भने यसलाई त हामीले नाप्नै मिल्छ नि त। जस्तै अब यो 4,3 होला अथवा 4,4 होला, यसले आफूसँग नभए पनि, डाइमेन्सन नभए पनि यसले पोजिसन, कुनै पनि लोकेसन चाहिँ देखाउन सक्छ है। त्यसपछि आउँछ लाइन। लाइन भनेको के हो? लाइन भनेको कुनै पनि चिज, कुनै पनि सेपमा चाहिँ अब जस्तै लाइन हुन्छ। लाइन भनेको चाहिँ न यसको एन्ड हुन्छ न यसको सुरुवात हुन्छ कि, यो गइ नै रहन्छ, बोथ दुइटै डिरेक्सनमा गइरहन्छ, यो it doesn't and, कहिले पनि सकिँदैन भने चाहिँ यसलाई चाहिँ भनिन्छ लाइन। तर यसको चाहिँ अब यसमा डाइमेन्सन हुँदैन थियो, यसमा वान डाइमेन्सन हुन्छ। यो चाहिँ 1D object हो, यसको डाइमेन्सन भनेको लेन्थ मात्र, यसको ब्रेथ छैन। भनेको मतलब तार क्या, कुनै पनि तार धागो हामीले लियो भने त्यसको वान डाइमेन्सन हुन्छ नि, त्यो भनेको लाइन हो, त्यसको अर्को डाइमेन्सन हुँदैन। डाइमेन्सन भनेको के हो? लेन्थ एउटा डाइमेन्सन भयो, ब्रेथ एउटा डाइमेन्सन भयो, हाइट एउटा डाइमेन्सन भयो। अब लेन्थ ब्रेथ हाइट छ भने हामी त्यसलाई 3D भन्छौँ, लेन्थ र ब्रेथ मात्र छ भने 2D भन्छौँ, लेन्थ मात्र छ भने 1D भन्छौँ। त्यसपछि आउँछ लाइन सेगमेन्ट। ठ्याक्कै लाइनकै अपोजिट भनेको चाहिँ लाइन सेगमेन्ट। अब यसको चाहिँ न सुरुवात हुन्थ्यो न एन्ड हुन्थ्यो। लाइन सेगमेन्टको चाहिँ सुरुवात पनि हुन्छ, एन्ड पनि हुन्छ। जस्तै यो मार्करमा मैले हेरेँ भने यसको सुरुवात पोइन्ट पनि छ, यसको सुरुवात यहाँबाट भएको छ, यसको एन्ड यहाँबाट भएको छ, यहाँदेखि यहाँसम्मको यसलाई लाइन भन्न मिल्दैन, यो भनेको लाइन सेगमेन्ट। अब त्यसपछि आउँछ, यो पनि 1D नै हुन्छ, यो 0 डाइमेन्सन। त्यसपछि आउँछ रे। रे भनेको चाहिँ एउटा यसको सुरुवात चाहिँ हुन्छ, यसको सुरु हुने ठाउँ चाहिँ हुन्छ, तर अर्कोमा चाहिँ एन्डै हुँदैन क्या। हामी जस्तै सन रे भन्छौँ नि, सन रे भनेको सन, जस्तै सनबाट रे त निस्क्यो, त्यहाँबाट ओरिजिनेट भयो, तर यसको एन्डै हुँदैन। पृथ्वी नभएको भए पनि अरू ठाउँमै यो गइ नै रहन्थ्यो क्या। एउटा डिरेक्सनमा सुरुवात हुन्छ तर अर्को डिरेक्सन अन्त्य हुँदैन भन्यो भने यसलाई भनिन्छ रे। अब यो किन इम्पोर्टेन्ट छ? यी तिनवटा कुराले चाहिँ जियोमेट्री बनेको हुन्छ। कुनै पनि सेप चाहिँ फर्स्टमा पोइन्ट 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 मिलेर लाइन बन्छ, लाइन लाइन मिलेर लाइन सेगमेन्ट, त्यसपछि कुनै कुनै चिज रेजमा पनि हुन्छ, यसरी बनेको हुन्छ जियोमेट्री। अब कुनै पनि दुईवटा लाइन, यो दुईवटा लाइनको कुरा गरौँ है, दुईवटा लाइन सेगमेन्टले चाहिँ अथवा दुईवटा लाइनले चाहिँ एकअर्कामा कुनै प्लेनमा बनायो भने हामीले एउटा फ्री ठाउँमा, प्लेन भनेको फ्री ठाउँमा चाहिँ दुईवटा लाइन कोर्यौँ भने त्यसले कुनै न कुनै दुईवटा टाइपको लाइन बनाउँछ क्या। यस दुईवटा लाइनलाई चाहिँ हामीले कुनै पनि प्लेनमा राख्यौँ भने चाहिँ त्यसलाई डिस्क्राइब गर्ने दुईवटा तरिका छ, कि त्यसले चाहिँ प्यारलल हुन्छ कि इन्टरसेक्टिङ हुन्छ कि। प्यारलल भनेको दुईवटाको बिच जस्तै बराबर लाइन छ, यो एउटा लाइन छ, यहाँ एउटा इक्जाम्पल हेरौँ, यो एउटा लाइन सेगमेन्ट छ होइन, यो दुईवटा लाइन त कहिले पनि जोडिएको छैन नि, यो बिचले त जोडेको छ, तर यो दुईवटा लाइनलाई हामीले अझै बढायौँ भने पनि यो दुईवटा त जोडिँदैन नि। यो यस्तो नजोडिने डिस्टेन्स बराबर हुने जहिले पनि यस्तो लाइनलाई भनिन्छ प्यारलल लाइन। यो चाहिँ कहाँ पनि इक्जाम्पल देख्न सक्छ भन्दाखेरि जस्तै हामीले चाहिँ भर्याङमा, हामीले कुनै पनि भर्याङमा देखाएको हुन्छौँ, यसको चाहिँ यो दुईवटा लाइन हुन्छ नि, यो दुईवटा लाइन चाहिँ जहिले पनि प्यारलल हुन्छ, भनेको मतलब यसको दुईवटा बिचको डिस्टेन्स जहाँबाट हेर्दा पनि बराबर हुन्छ। अर्को भनेको मैले प्लेनमा यस्तो टाइपको एउटा फिगर बनाएँ, अलिकति बाङ्गो छ नि, एउटा सिधा छ एउटा बाङ्गो छ, यो चाहिँ हुन्छ इन्टरसेक्टिङ लाइन। इन्टरसेक्टिङ भनेको दुईवटा एकै ठाउँमा दुईवटा लाइन एउटा पोइन्टमा गएर मिल्छ र एउटै पोइन्टले डिस्क्राइब गर्न मिल्छ भने चाहिँ यो इन्टरसेक्टिङ लाइन भयो। यो लाइन हो नि त, लाइन भनेपछि यो कहिले पनि अन्त्य हुँदैन, अन्त्य हुँदैन भनेपछि हामीले यसलाई एक्सटेन्ड गर्न मिल्छ, यसलाई बढाउन मिल्छ।
यहाँ अहिले मिट भएको छैन, यहाँ आएर मिट भएको छ। कुनै पनि दुईटा लाइन चाहिँ एउटा पोइन्टमा आएर मिट हुन्छ, सङ्गम हुन्छ दुईटा लाइनको भने चाहिँ यसलाई चाहिँ भनिन्छ इन्टरसेक्टिङ लाइन। इन्टरसेक्टिङ लाइन। अब यो प्यारलल लाइनले एकअर्कामा कहिले पनि एङ्गल बनाउँदैन, त्यो दुईटाको एङ्गल हुन्छ जेरो। यो दुईटाको स्लोप पनि सेम हुन्छ, एउटा यस्तै ढल्केर गएको छ भने अर्को पनि यसरी नै ढल्केर गएको हुन्छ, यो दुईटाको स्लोप पनि बराबर हुन्छ। तर इन्टरसेक्टिङ लाइनले हो क्या, जति पनि एङ्गल बनाउने चिजहरू छ यो भनेको इन्टरसेक्टिङ लाइनले हो। अब हामी पछि यो लाइनले इन्टरसेक्टिङ लाइन कतिवटा प्रकारका एङ्गलहरू बनाउँछौँ त्यो अर्को भिडियोमा पढ्छौँ है त। Thank you for watching.